सहमतिमै संविधान निर्माण गर्नुपर्ने भन्दै संविधान सभामा सोमबारदेखि नाराबाजी र विरोध सुरु गरेको मोर्चाले शुक्रबारको बैठकमा पनि त्यसलाई निरन्तरता दिएको छ। दिनको 1 बजे बोलाइएको भए पनि मोर्चाले निरन्तर विरोधका कारण 4:15 बजे मात्र बैठक सुचारू भएको थियो। बैठक सुरु हुने बित्तिकै मोर्चाले विरोधलाई निरन्तरता दिएपछि आइतबार 1 बजेसम्मका लागि बैठक स्थगित भएको छ। संविधान सभा अध्यक्ष सुभाष नेवाङले अहिले अगाडि बढेको प्रक्रियाबाट पछि हट्न पनि नसकिने र रहिरहन समेत नसकिने सञ्चारकर्मीलाई प्रतिक्रिया दिएका छन्। उनले अब संविधान सभा नियमावली अनुसार प्रक्रियालाई अगाडि बढाउनुको विकल्प नभएको बताए।
अहिलेसम्म हामी अगाडि बढ्न सकेका छैनौँ, तर अब पछाडि हटेर पनि हुँदैन, एकै ठाउँमा उभिरहेर पनि हुँदैन। आइतबार 1 बजेको संविधान सभाको बैठकमा यो प्रस्ताव सम्बन्धी विषय टुङ्गो लाग्छ।
बैठकपछि नेपाली काङ्ग्रेसका उपसभापति रामचन्द्र पौडेलले अब संविधान जारी गर्नका लागि प्रक्रियालाई व्यवहारिक रूपमा नै अगाडि बढाउनु पर्ने विकल्प नभएको बताए। त्यस्तै एमालेका वरिष्ठ नेता झलनाथ खनालले अहिलेकै अवस्थामा रहिरहन नसकिने भन्दै आइतबारको बैठकमा अहिलेको कार्यसूची सुचारू हुने दावी गरे।
निश्चय नै पनि पर्सि आइतबार 1 बजेको बैठकसम्ममा हामीले अगाडि सार्न खोजेको यो प्रस्ताव समिति पारित भएर अब संविधान सभाको काम अगाडि, संविधान निर्माणको काम चाहिँ नि अगाडि बढ्छ।
उसो संविधान सभाको अध्यक्षले आफै घोषणा गर्नुहुन्छ कि प्रमुख सचेतकले गर्नुहुन्छ? प्रश्न होइन, तर पनि तपाईँ
जसरी गर्नुहुन्छ त्यो उहाँको प्रक्रिया हुन्छ।
नयाँ कार्यतालिका आउँदैछ।
उहाँले सुन्नु न, उहाँले गर्ने कार्यतालिकाको बारेमा त्यो उहाँको होलसोल उहाँको अधिकारभित्रको कुरा हो।
सहमतिका प्रक्रियाहरू पनि अगाडि बढ्छन्। हामीले प्रक्रिया मार्फतै संविधान बनाउनुको कुनै विकल्पै छैन। सर्वसम्मति त हुनै सक्छ।
उसो भए एकीकृत माओवादी पार्टी र मधेसवादी दलहरू त सहमतिमा आउँछन् पर्सि,
नयाँ कार्यतालिका चाहिँ कहिले बनाउनुहुन्छ?
अब हामी हेर्छौँ, अहिले नै हामी केही ग्यारेन्टी गर्दैनौँ, यो उहाँहरूको आफ्नो कुरा हो। तर आइतबार चालु प्रक्रिया टुङ्ग्यो टुङ्ग्यो, संविधान निर्माण गर्ने प्रक्रिया वान स्टेप फरवर्ड जान्छ।
बैठकपछि एकीकृत माओवादीका प्रमुख सचेतक गिरिराज मणि पोखरेलले शनिबार दिनभर बैठक र छलफल गरी सहमतिका लागि पहल गरिने बताए। त्यस्तै फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छेदारले सबै दलहरूबीच एक खालको सहमतिको वातावरण बनेतर्फ आफू आशावादी रहेको बताए।
प्रक्रिया बैठक लाई सुचारू संविधान सभाको काम कर्तव्यलाई सुचारू रूपले अगाडि बढाउन फेरि पुनः हाम्रो बीचमा सहमति र विश्वासको वातावरण बनाएर हामी अगाडि बढ्छौँ भन्ने एउटा वातावरण बनेको छ।
तर रुलिङ त भइसक्यो संविधान।
अब अहिलेको स्थितिमा यो कुरा नटुङ्गिकन कार्यतालिकामा प्रवेश गर्न सकिँदैन भन्ने सत्ता पक्षबाट आएको जवाफलाई पनि ध्यान दिएर विकसित पछिल्लो घटनाको आधारमा हामीले सामूहिक ढङ्गले यसमा छलफल गरेर निर्णय गर्नु उपयुक्त हुन्छ।
8 गतेभित्र संविधान जारी गर्ने प्रतिबद्धता जनाएका दलहरूले विवादित विषयमा मोर्चाबन्दी गरेर संविधान सभामा प्रस्तुत भएका कारण फेरि एकपटक जनतालाई धोका दिएका छन्। एकपटक आफैले गरेको प्रतिबद्धतामा असफल हुँदै आएका दलहरूले एकले अर्कालाई दोष दिएर उम्कने ठाउँ छैन। त्यसैले विवादित विषयमा सहमति गरी वा प्रक्रियामा अगाडि बढेर 9 वर्षदेखि अन्तरिम संविधानमा चल्दै आएको मुलुकलाई लोकतान्त्रिक संविधान दिनुपर्छ।